विदेश।
अब म गइहालेँ।
मेरो भदैलाई चट्टै सन्तान।
ल हाल्नु साथीहरू, बुद्धि भएर यस्तोलाई भन्छन् क्या। बाई बाई पुसाई। फुपूले अति भएर राँगाको टाउको ल्याइदिनु भयो क्या हामीलाई।
यानि कि मेरो ससुराली घर भन्दा नि फरक नपर्ला।
यता पनि भर्ना भइहाल्नु भयो कि। अरूको मन त यहाँ माथि हुन्छ, दाईको मन त ढेलमा रहेछ। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, घरमा यति धेरै आगो तापिन्थेन, खाना बनाउने बेला तापिन्थ्यो। यहाँ आएबाट त आगो छोड्नै मन नलाग्ने कि, ओ my God, गर्मीले गर्दा, अरे जाडोले गर्दा साथीहरू होइन, जसो जे गरे नि हाम्रो उताको र यताको जाडोमा एकदम धेरै डिफ्रेन्ट हुन्छ। त्यही भएर चाहिँ म आगो ताप्दै ताप्दै बसिरहेको छु साथीहरू। आगो छोड्न मन लाग्दैन, घाम लागे पनि चिसो खाले हावा लाग्ने कि, अनि चिसो हावा लागेर चाहिँ जाडो लाग्ने कि एकदम धेरै। अनि साथीहरू, हिजो चाहिँ हामी जहाँ जाने भनेर आएको थियौँ त्यहाँ गइसकेको छौँ होइन। हजुरहरूले हिजोको भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला, एकचोटि भिजिट गर्नु होला, के गरेको छौँ कसो गरेको छौँ भनेर हिजोको भिडियोमा। ओ my God, हामीले एकदम धेरै इन्जोय गरेको छौँ होइन। अनि आजको पनि भिडियो स्टार्ट भइहाल्यो साथीहरू। आज के हुन्छ कसो हुन्छ, स्टे ट्युन गाइज। नाइ के यो के को मासु हो यो? आहा,
खसीको।
यस्तै यिनी ठकुरी यिनी बाहुनले खसीको मासु खाएर चाहिँ भाउ बढेको साथीहरू। अहिले आएर मलाई पत्ता लगायो क्या मैले।
अनि 900 रुपियाँ कि छ त अनि।
यस्तो मैले चाहिँ थिङ्किङ गरिरहेको छु साथीहरू होइन।
थिङ्किङ गरिरहेको छु साथीहरू, मेरो फेसन अहिले।
उहाँ फेरि अनौठो फेसन छ साथीहरू। अनि यसो थिङ्किङ गर्दा मैले यसो सोच्दाखेरि के भयो भन्ने कुरो मलाई चाहिँ विचार गरेँ, थिङ्किङ गरेँ। यही कारणले गर्दा मासु चाहिँ बढी भएर रहेछ भन्ने मलाई लाग्यो कि अहिले आएर।
साथीहरू पनि खानुहुन्छ कि अलि सुकाएर पठाइदिउँला होइन?
के त सुकुटी बनाउनु जस्तो छ त, लामो लामो किन राखेको त्यो लामो लामो?
कुन?
ए पोलेर खानु
राम राम चाम्रो नपोल्यो भने पोलौँ साथीहरू, खाऊ खाऊ, यही हो जिन्दगी।
हुन्छ।
भोलि सिन्कीको झोल खाने भनेको फेरि आज मासु खान पाइयो, आज नि भोलि सिन्कीको झोल खानुपर्छ भन्नु पऱ्यो क्या हो। के भयो अरे,
सानो मसला पिस्न
काम गरेर सानो भने कम बाँकी थियो।
आऊ न, मसला पिस्न।
पिस्दैन ऊ पिस्छ सानो।
सानो
के भयो?
आज ज्वाइँलाई ऊ लगाइदिनु सारी नुहाएर है, भिडियो नबनाउनु।
किन
ज्वाइँलाई किन साडी लगाउने त? तपाईँहरू दुइटै यस्तै तन्नेरी हुँदा हुँदा।
कपडा छैन अरे कि ज्वाइँको नुहाएर त्यही भएर।
ए त्यही भएर।
होइन, सानोले पिसेको मसला एकदम मसिनो हुन्छ।
अन्त नि सानो
पिस्छ सानो काम गर्नेलाई सानो अघि पछि नाम काट्ने कस्तो
गाह्रो छ जिन्दगी।
यहाँ त अचम्मै रहेछ क्या।
अचम्म छ त नि, त्यही त।
ल हेर त,
कुकुरदेखि लिएर खरायोदेखि लिएर, ओइ कति धेरै, ओइ कति मोटो, कति मोटो छ नि त।
समात्न मिल्छ कि नै फुपू? कानमा समात्नुपर्छ अरे नि।
ल ल झिक्नु त,
अबि मलाई त थाहै नभएको, त्यही त यहाँ मुसा छ भन्ने थिएँ मैले त।
हो र?
कोतार चाहिँ फेरि
ओइ त्यस्तरी हो समात्ने?
यहाँ माथि ल
ओइ बिचरा किन के त्यस्तो नझुन्डाउनु न।
ए बाबा,
ओइ मरिगयो।
म त डर लाग्छ क्या।
खरायोलाई समात्ने त्यही हो अरे बेबी, थाहा छ, तर मलाई चाहिँ टिठ लाग्छ यसरी समातेको।
त्यहाँ कोतार्छ क्या त्यसरी।
कोतर्छ क्या देख्नुभयो, त्यही भएर समात्ने त्यसरी अरे के।
कोतारी क्या हो फुपू?
यहाँ छ भन्नुहोस् त।
कठै यिनीहरूलाई दुख्दैन होला त फुपू त्यस्तो समातेपछि।
किन पनि बानी पऱ्यो।
ल हेर, यी कस्तो राम्रो छ।
कति ओइतेछ
यस्तो समात्दा पनि कोतर्छ अरे, फेरि डर लाग्यो।
उता सेतो पनि छ,
समात्नु न बेबी राम्रोसँग।
म त डर लाग्यो। यी यस्तो गर्ने रहेछ नि
हेर त कोतरिहाल्ने रहेछ त नि।
खुट्टा समात्नु नि दुइटा खुट्टा।
भाले हो यो।
खै के हो
ओए खरायो ख,
ए खरायो खै यो
अनि यही त हो त खरायो ख। हेर्न मुख ख यसको।
मायाले समात्नु। ए भगवान्, यिनी भाग्दैन नि फुपू?
ओइ कस्तो रिसा रिसा फुपू, रिसा छ के?
भएको नि छैन नि।
ल छोडिदिनु, घाँस खान लाग्थ्यो बिचरा।
अँ उयो खना, अनि घाँसै चबाएकै छैन रिसाले।
मलाई त थाहै नभएको भाइ।
यो पनि हालिदिनु। तिनवटा रहेछ नि दिदी।
तल्लो घरको एउटा सेतो अस्ति दैलेख जाँदाखेरि यहीँ छोडेको नि।
खरायो ख,
कहाँ नै यिनको समात्ने फुपू?
कानमै समात्छ नि यसको। ओइ कत्रो हुन्छ दाँत बेबी, नगर्नु के। ल हेर, ओइ कस्तो राम्रो यो त। ओइ यो त यहाँ छ। अबे क्यामेरा, ओइ बेबी क्यामेरा सुँग्छ। हेर्नु यसलाई यहाँ
खरायो ख
क्यामेरा सुँग्न आउँछ यहाँ देखेर।
यो कसको?
ओइ खरा ख, हेर्नु यता आउँछ पुरै। साथीहरू फुपूले के गर्नु हुँदो रहेछ, थालभरि मासु लिएर जानुहुन्छ नि, हामी यहीँ बस्छौँ।
फुपूलाई हेर्ने।
अनि बाहिर भँदै लौ भन्नुहुन्छ, बाहिरबाट यस्तो गर्दै आउनुहुन्छ के त दिनु भएको छैन फुपूले,
भरे मैले दिएको किन भन्नु न, दुईटा दिएको नि अझै
दिएको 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 दिएको
नडाँटेर भन्नु। देखो कसम गाई खाने,
दुईटा नि।
नयाँ पाएँ यहाँ फुपूलाई।
गाई खाने
गाई गोरु सबै खानु भन्नु न।
गाई नखाने
ऊ त्यसमै दिनु भएन। अनि बाहिरबाट त गर्दै यी हेर्नु साथीहरू, भर्खर भर्खरै दुई दिन हालिसक्नुभयो।
होइन।
अनि दिन्छु भनेर बाहिर अहिले पनि पुरै छिटो ल्याउ त म बाहिर दौड्छु गरेर छिटो बाहिर लग्छु भन्ने, अनि उताबाट बुझो हालेर आउने उता नदिएर। यो मोटाउने कारण किन रहेछ, यति धेरै खाँदिलो मासु किन भएर रहेछ भनेको त कारण त्यो रहेछ क्या साथीहरू।
कलेजो पोल्दाखेरि त
हो र, थाहा पाउनु भयो फुपू? यहाँ काट्ने बित्तिकै ल्याउ त म बाहिर लग्छु गरेर छिटो न किन रहेछ त्यस्तो भनेको त साथीहरू, कारण त्यो रहेछ।
अब लाग्दैन।
आज राँगाको मासु, हाय के हो
टिकासी
खान अलिकति
यस्तो, के हो यस्तो जबरजस्ती खुवाउने, के हो यो, के हो यो खाने,
खान, कस्तो मिठो त्यसो।
के हो के, के हो यो? गाईको मुख ल्याउनु भयो कि यहाँले?
मेगाको चिया गरी चिनी हाल्ने चाहिँ त्यहीमा अनि चियापत्ती हालेर घोलेर खाइदियो क्या।
घोलेर उहाँ चाहिँ खाएको नपकाएर।
घोलेर त नभए चिसो छ त हल्का हुन्छ, चिसो भयो होला।
जाउँला माया सँगसँगै दबाई, this is दबाई। ए तर टोपी देखेर मलाई अहिले याद आयो एउटा कुरा।
त्यो कुरा
अस्ति हामी मुकबाङमा पनि तपाईँ यस्तै टोपी गराएको थियो नि त उल्टो नाइ, त्यो मुकबाङभरि मेरो त्यो उल्टो टोपीमा आँखा थियो। कति बेला टिकाजीले गाली गर्नुहुन्छ भनेको गाली गर्नु भएन अरे।
हो,
टोपी यसरी फर्काउने किन भनेपछि साथीहरू यो बाँदरे टोपी हो नि त, यहाँ तल हुन्छ, अनि फर्लक यहाँबाट खोलेर यहाँनिर फर्काउन सजिलो हुँदो रहेछ मेरो बुढोलाई, त्यही भएर रहेछ।
एउटा कुरा सोधेर आउँदा त्यहाँ
के कुरा
मान्छे भएपछि दुईवटा कुरा हुनुपर्छ अरे, कि अनुहार हुनुपर्छ अरे कि अनुहार हुनुपर्छ अरे। त्यहाँ गएर सोधेर आउँदा
ए फुपा, दुइटा फुपा यहाँ आउनु न छिटो, यहाँ ज्वाइँले एउटा कुरा सोध्ने अरे, छिटो आउँदा छिटो, मासु पोल्दै सके क्या हो यार भित्र, अनि निस्किन्न नि त। ए फुपा
मेन त हाम्रो अर्को फुपूलाई बोलाउ,
नै मासु मुखमा हाल्न लाग्यो, निल्न लाग्यो तिनीहरूले छिटो। मासु निल्ने मैले ठ्याक्कै अनुमान गर्छु कि। यहाँ आउनु काली फुपा, यहाँ आउनु न तपाईँ पनि। ओए यिनीहरूले मलाई रुवाउँछन् कि भित्र बसेर आँसु आएर यार। यहाँ आउनु न छिटो कि एउटा कुरा हेर्नु न, बेबी भित्र गएको छिटो मुखमा हालेर उता हेर्नु न, अझै पनि हेर्नु न फुपू, यस्तो दिन्छन् कसैले। यता हेर्नु न दिने तरिका, उता फर्किने चबाउने यता दिने। हेर्दै निलिस गरेर अझै हेर न बुझ हालेका। राम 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 नाइ, यिनीहरूको त रहन्छ साथीहरू, यिनीहरूलाई पाउन बोलाउनु बेकार रहेछ यार।
अर्को फुपूलाई दिएनौ, अर्को फुपूलाई
यहाँ आउनु, यहाँ आउनु, उभिनु न, यहाँ क्वेसन छ एउटा ज्वाइँको। यता यता र यता उभ्यौ दुइटी, यता र यता बुझ्यो हेर न साथीहरू। राम राम आउनु न क्या, तपाईँ कटु देख्यो तल झोला झाम्टा, तपाईँ कटु देख्यो तल झोला झाम्टा।
हो हो।
ए बिर्सेँ मैले त।
ल मान्छे भएपछि रे दुईवटा कुरा हुनुपर्छ अरे है फुपू, कि अनुहार हुनुपर्छ अरे कि अनुहार हुनुपर्छ अरे।
के कुरा?
हाम्रो फुपूहरूमा के देख्नु भएको छ तपाईँहरूले?
केही पनि छैन, न
के छ फुपू भन्नुहोस्,
अनुहार त होला
हुनार छ न अनुहार छ,
के छ तपाईँमा, के छ? हुनुहार छ कि अनुहार छ?
थोरै अनुहार पनि होला, थोरै हुनुहार पनि होला, तर
ल तपाईँमा के छ?
केही छैन मेरोमा त। न अनुहार गतिलो छ न हुनार गतिलो छ, न अनुहार गतिलो छ न हुनार गतिलो छ।
हो र?
दुइटै छ नि।
जे छु ठिकै छु,
हो त्यो भन्नु पर्छ। अनि के पनि केही छैन भनेको त मान्छेमा केही न केही
अरूको नजर नभए आफ्नो नजरमा छु, त्यति हो।
हो। आफ्नो नजरमा आफू रानी हो, राम्रो हुने हो फुपू, थाहा छ। अरूले त माथि भगवान्लाई पनि कतिवटा क्वेसन गर्छन्, त्यस्तै कुरा हो।
आफ्नो नजरमा रानी हो।
आफ्नो नजरमा राम्रो भएपछि अरूको नजरमा जेसुकै होस्।
मासु डर है दिदी।
ए ल ल हुन्छ, त्यो
बाई, म गएँ है।
म जाऊँ
मा जानुहोस् हजुर, ल ल जाऊ जाऊ।
गडबडी छैन नि,
गडबडी त यिनीहरू गर्छन् गर्छन् गइगयो, ऊ कुकुर पनि गएको क्या पछि पछि। राम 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 राम।
थाहा भइसक्यो त्यो।
ल हेर्नु साथीहरू, मेरो बुढोको नारी चरे छैन अरे कि, यस्तो हुन्छ त फेरि नारी नचलेपछि यार।
नारी होइन कि
अघि फुपूले फुकफाक गरेर अलि भयो साथीहरू।
त्यो हातमा हो त फुक्ने पनि,
अन्तरू मन्तरू जन्तहरू कहाँ कहाँ पुग्छन्।
ल यो ढुङ्गा ढुङ्गा यस्तो टाउकोमा यस्तो गरेर
के गर्नु ढुङ्गा?
हो अब
सातचोटि यस्तो गरेर थुथु गरेर फाल्नु।
ल हेर,
टाउको माथि
टाउको त्यहाँ छ त।
हे भगवान हे भगवान ओम सताइज सताइज मेरो भदैलाई चट्टै सन्तान।
यस्तो घुमा सताइरहनु न।
फुक्ने मान्छे सातचोटि
अन्तरु मन्तरु 2 3 4 5 6 7 हु थु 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 थु।
ऊ उता खोल्सातिर थुथु गरेर। ए भगवान्, यो किन यत्रो हो साथीहरू? त्यही भएर अर्को दिन पनि बस्छौँ क्या नि, धेरै मासु
तिमीलाई अप्ठ्यारो भयो?
हाल्नु त बहिनी,
नै भएको छैन, बस्नु बस्नु। ल है साथीहरू, हामी त लाग्यो एक थाल राँगाको मासु खान, अब के गरौँ, गाह्रो छ।
त्यो खानिदिउँ न, त्यो सिङ्गीसँग त्यो
ल आउनु।
राङ्गा होइन
ए यो
छैन।
कि खसी गएको थिएँ।
खसी के ठुलो खसी मिलाएर बस्नुहोस्। लाउनु चेस गर्ने चेस
राम्रो रहेछ है।
पाखा रोड्नु बेला हालिदिउँला क्या फुपू।
छोडिदिनु छोडिदिनु,
अलि जुठा हाल्ला क्या त।
त्यो जुठा हाल्न आउँदो रहेछ कि भागमा।
अँ के हाम्रो कुकुर त आउनु त परै बस्छ तर।
अघि हामीले बोलाएर हो क्या।
खुर्सानी भएन कि यार। अब खुर्सानी ल्याउनु पर्ने रहेछ नि हामीले।
खुर्सानी पोलेर ल्याऊँ म।
नै भए पर्दैन फुपू, पोलेको खुर्सानीले असर गर्छ।
पोलेको त नै। यो मेरो बानी फेरि बिग्रेको, डल्ले खुर्सानी खाने बानी बिग्रेको के।
अन्त तरकारी हाल्छ सिन्की हाल्छ।
खुर्सानी टोकेर खाने जति पिरो भए पनि।
त त्यही कटाउनु खानु।
तर यहाँको कुकुर चाहिँ साह्रै ज्ञानी है, त्यहाँ गएर बस्या बोलायो भने मात्रै आउने कि।
यहाँको त
त्यो यस्तो गर्दैन क्या त्यो।
दिदीहरूको त्यो कुकुर
खाने बेलामा मात्रै बोलाउनु पर्छ अनि बल्ल आउँछ।
अब त्यसलाई यहाँबाट मासु गर्न गएन होला त।
गयो नि सन्तुकी। कस्तो भयो त मासु?
बबाल।
अलिक पिरो कम भएछ है।
मैले के कुरा बुझेको भनेपछि मैले जसको खाता खोल्छु नि त्यो मान्छे पहिले जाँदो रहेछ यार साथीहरू।
खाता।
अब फुपू खोलिदियो।
यस्तो क्या, मैले उहाँ मेरो देउरलाई के भनेको छु नि, ल है साथीहरू अब चाहिँ मेरो देउरको 1-2 महिना मात्रै छ अनि भर्ना खुल्यो भनेर भनेको, 2-3 महिनापछि बिहा गरे हो कि नै। अनि यता फुपूको अस्ति आएर त्यत्रो भर्ना खोल्यो, यता फुपूको भर्ना खोलेको फेरि यता पनि भर्ना भइहाल्नु भयो कि।
अब त्यो त।
अब यता खोलिदियो।
यता पनि खोलिदिउँ क्या, खोलिदिउँ र किन खोलौँ?
विचार गर।
ल साथीहरू आफै विचार गर्नु, म बोलिनँ।
अहिलेसम्म पनि
अँ
यो मासु लुसेको एउटा बुढी बसेर पनि टिकटक त बाबु को हो कि यो भने तपाईँ हो कि आमा भन्छ त टिकटकमा क्या। त्यस्तो तिम्रो साथीहरूमा मासुहरू खान्छ नि त्यसो त।
खसीको हड्डी लुस्न दिदी।
को साथीहरू? हाम्रो साथीहरू खानुहुन्छ, खानु मिल्दैन यहाँबाट नि।
त्यति सुतेर बोलेको नि सुन्छ नि त साथीहरूले भन्ने क्या। कस्तो तेल भएछ है धेरै।
बोसो निस्किहाल्छ कि राँगा मासुमा त।
ल
खसी अँ के खसी यार, कहाँको मान्छे कसरी भेट भएर यहाँ यसरी बसेर खाना खाइया, यो पनि अचम्म होइन त।
खसी भन के
अब फेरि कहाँको मान्छेहरूले हेर्नुहुन्छ फेरि त्यहाँबाट फेरि फेरि अचम्म क्या, झन् अचम्म क्या, हो कि नै? मोबाइल भएर नि धेरै सजिलो भयो।
उता दाङको मान्छे, उता बेङ्गलोरको मान्छे, उता सुर्खेतको मान्छे फुपू, यता हामी कोलपुरे। ल हेर्नुहोस्,
त्यही भएर त खाना खाँदा नि मैले भिडियो गराएको छु क्या, पछि मेमोरी हुन्छ नि त। अब बार बार फेरि भन्ने बित्तिकै सबैजना भेट भइन्न। यो फुपूसँग त जम्मा
12-13 होला।
12-13 भन्दा पनि धेरै वर्ष भयो फुपू, 15-16 वर्ष भेट भएको हामी सानो सानो बच्चा बेलामा सिगान फाल्ने बेला त भेट भएको, नाङ्गे हिँड्ने बेलामा। अनि अहिले भेट भयो भनेपछि कस्तो होला ल साथीहरू भन्नु त। अब फेरि कहिले भेट हुन्छ म त्यही भएर भिडियो गराएको छु कि मैले। यहाँ हामी सबै त अनि एउटै गाउँमा एउटै उसमा हुर्केको मान्छे हो क्या। तपाईँलाई थाहा छैन यो फुपू कसको छोरी भनेर, कसरी फुपू पऱ्यो ल भन्नु त। यहाँ
त्यहाँ एकजना बाजे बोजू हुनुहुन्छ त,
को?
हो घरदेखि अगाडि के अधिकारी बाजे बोजू, उहाँको आफ्नो मान्छे होइन र?
राम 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 राम, बुद्धि भ्रष्ट। ल हाम्रो साथीहरू बुद्धि भ्रष्ट यस्तोलाई भन्छन् क्या।
कान्छामाको छोरी, मेरो कान्छामा भने
ए
यहाँ फुपू हाम्रो बुढी आमा हुन्छ नि, मेरो बजे साथीहरू, मेरो आमाको आफ्नै कान्छो भाइको छोरी, यहाँ र मेरो बाबा दुई भाइ हो, त्यही भएर छोरी।
चाहिँ कान्छा भाइ,
अनि यहाँ फेरि मेरो आमाको आफ्नै बहिनीको छोरी, यस्तो।
ओके बुझेँ
उहाँ आमाको भाइको छोरी, म बहिनीको छोरी के, एउटै आमाले जन्माएको।
अँ यहाँहरू मेरो आमापट्टिको सन्तान हो क्या साथीहरू, त्यस्तो क्या।
बुझेँ। आमापट्टिको होइन, आफ्नो सन्तान, माइती सन्तान।
अँ अँ
किन आउनु हो? गाह्रो दिमाग खराब आउट बनायो क्या।
माइतीसँग यहीँ राख न, मैले त यहीँ राखेको छु। अलिक सिटी लाउनु पर्ने छ है, हड्डीको मासु छोड्थ्यो त।
यो लरबिर धेरै भएर पनि यो फुपूहरू धेरै भयो क्या साथीहरू मेरो यहाँ। फेरि फुपूहरू फेरि हाम्रो गणेशको भन्दा गणेश सँगसँगैको हुन् फेरि फुपूहरू,
अलिकति कान्छा।
महिनाले खान्छन् क्या।
महिनाले मात्र नत्र गणेश सँगसँगैको हो यहाँहरू सबै दुईटी।
अझ महिनाले कान्छ
अहिले चलेको एकदम धेरै गीत छ नि, एकदम धेरै ट्रेन्डिङ।
अहिले चलेको भन्दा पनि अहिले मेरो बुढालाई चाहिँ फुकफाक गरेर एनर्जीमा आएको भन न।
अय्या अब घर जाने बेला एनर्जीमा आएर हुन्छ, फालिदिन्छु बारीको पाटामा उड्ने गरी बल्ल थाहा हुन्छ।
नै अब चित्त बुझ्दो चाहिँ उ त्यो भएन क्या, एक्सपेक्टेसन भर्सेस रियालिटी धेरै भयो नि त हामीमा, त्यही भएर होला। अब चाहिँ बवाल वेमा चाहिँ हामीले एउटा रिल्स बनाउनु पर्ने हुन्छ, एकदमै बवाल वेमा चलेको त्यो गानामा, किनकि हामीले अलरेडी बनाइसकेको छौँ। सो अहिले चाहिँ साथीहरू फुल्ली स्क्रिप्टको साथमा चाहिँ हामीहरूले बवाल होला।
एकदम ल यहाँ आएको छौँ त्यही बनाउनु लागि। यहाँ हेर्नु यो खाल्टोमा, यो चाहिँ खाल्टैदेखि हिँड्न दिएर मोबाइल कस्तो हो। यहाँबाट चाहिँ ओह्रालो छ साथीहरू तल यसरी, यहाँबाट मैले फालिदिन्छु एकैचोटि उहाँ पुग्ने गरी। अब खै मेरो बुढोले गरम गरम भनेको के अरे साथीहरू, अब गरम भनेपछि गरिदिउँ।
हुन्छ, त्यसै नै बरु बस्नु पऱ्यो भने बसौँला, बरु ढाड भाँचेर, ढाड भाँचेर
चोट लाग्यो भने के गरेर खुट्टा भाँचेर बस्ने त, त्यस्तो नगर्नु, थुतु गर्नु।
नै पछाडि नै हुन्छ।
म कहाँ जाने?
तपाईँले अब एङ्गल एङ्गलमा सिकाउँछु तपाईँले
पल्टाउने कसले हो तपाईँलाई, हान्ने कसले हो?
आफूले
अनि फुपूले रेकर्ड गर्ने होइन?
हो, फुपूलाई सिकाइरहेको छु क्या एङ्गलहरू।
अँ ल
ल
यिनीहरू हेर्न
म गराइदिन्छु।
थाहा पाउनु भयो कि नै? रेकर्ड गर्ने बेला यता आउनु न, यस्तो हो क्या, रेकर्ड गर्ने बेला कहिले पनि हुन्छ नि, यता आउनु फुपू, रेकर्ड गर्ने बेला रेकर्ड गरेर माथिबाट नहेर्ने के। अब यस्तो रेकर्ड गऱ्यौँ होइन, यस्तो रेकर्ड गऱ्यौँ अनि यताबाट हेर्छौँ नि हामीले, अनि यहाँ बिग्रिन्छ के। रेकर्ड गर्ने बेला जहिले पनि यहाँ क्यामेरामा सिधै आफू जता गयो पनि यतै क्यामेरामा हेर्ने कि, क्यामेरामा हेरे सबै देखिन्छ नि त, त्यस्तो हुन्छ, बुझ्नु हो साथीहरू, गाह्रो छ। भनेपछि ब्याल्ला हानेर गुस्सा हो क्या भन्ने हो क्या मैले।
ए बेबिया, ए बेबिया, गुस्सा हो क्या?
म छुन्छु, तपाईँ पहिले नजानु, ल बस्नु यहाँ पहिला।
गर त खै।
छोएकै छैन अनि त्यस्तै डुकुर चपेर ए बेबी आउनै पाएन।
ल सुरु गरौँ।
अनि ल तपाईँ नआत्तिनु क्या, मैले हानेपछि जानु होला।
रेकर्ड गर्छ अन्त त एकछिन
त्यो कुरो बस्टी पुलिस।
ल
नै फुल एनर्जीमा हो कि ए बेबियामा हानी भ्याउनु पऱ्यो कि, ए बेबिया भन्दामा हानी भ्याउनु पऱ्यो, म पल्टिसक्नु पर्ने हो क्या, बुझ्यौ नि?
बजाम।
गएको त अहिले त। अब भन्ने राम्रोसँग।
अहिले त चोट लाग्यो।
अनि हानेन हानेन गरेर हान्नु पऱ्यो किन अनि मर्ने गरी यहाँबाट सिधै यहाँ हो त फेरि। अब रेकर्ड पो कस्तो भयो भनेको एकछिन 15 सेकेन्ड 20 सेकेन्डको भिडियो हेर्न कति मजा आउँछ साथीहरू, तर त्यो भिडियो कम्प्लिट गर्न यस्तो गाह्रो हुन्छ नि। अब झन् हामीले यस्तो नर्मली त्यत्तिकै ऱ्यान्डम भिडियो गराउँछौँ नि, त्यो भिडियोमा अब केही त्यस्तो मेहनत लाग्दैन।
ठिक छ नि भिडियो त,
जुन चाहिँ यस्तो कन्सेप्ट वाइज हामीले कन्सेप्ट लिएर भिडियो गराउँछौँ नि,
भिडियो ठिक छ नि। अब को बनाउँदा
रोक्नु
त्यसमा फेरि एकदम धेरै गाह्रो हुन्छ कि फेरि, हो कि नआउनु त बेबी?
ल, यतातिर आऊ त,
भएन अझै।
यतातिर आऊ। अब आफूले त्यो डायलग भन कि मजाले।
ल
अरे तँ के गर्छु
हे भगवान, हे भगवान, ल पुसाई हेर्नुहोस् तपाईँको छोराछोरी भिडियो बनाउनु हेर्ने हामीसम्म भन्दै हुनुहुन्थ्यो विदेशबाट मेरो पुसाई ह्यान्डसम पुसाईले साथीहरू, ल हेर्नुहोस् तपाईँको छोराछोरी के हो यस्तो पारा। ओहो बरीलाई बरीलाई यता साथीहरू कुकर समाते छोरोले छोरीले थाल यहाँ सबै छन्, हाल्ने खाने हो क्या, गम खुवाउने हो, यस्तो पो हो त नि। हो त्यस्तै खानुपर्छ। उ त उचालेर खान बाबु, कति राम्रो देखेछ हिरो। बाबाले भिडियो हेर्नुहुन्छ फेरि उहाँबाट, अनि उचाल छिटो। त्यो त टिकटक पनि देखाएको थिएँ मैले राम्रो राम्रो, के हो त्यस्तो चर्तीकला भाँडा धस्काउँदै नाचेको छ, गीत गाएको छ, अनि त्यसपछि मैले यसरी भाँडा धस्काउनु पर्छ भनेको थिएँ हो नि। गराउनु मन लाग्छ टिकटक नाइ भनेपछि अँ भने जस्तो गरेपछि। ल हेर्नु साथीहरू, मिठो छ मासु। ल हेलो भन्नु त्यहाँ, हेलो भन्नु, हेलो गाइज भन्नु, हेलो गाइज। ल अब एक गाँस हाल, अब यस्तरी यस्तरी बिग बाइट, यसरी बिग बाइट खा त कस्तो राम्रो देखिन्छ हो त्यो। ल छिटो हाल हो, ल तैँले पनि खा त बिग बाइट। ल छिटो क्या, लाज मान्ने होइन त, लाज मान्ने होइन। अँ ठुलो बिग बाइट हाम्रो खाएकै भिडियो हेर्छौ कि नै? हो त्यस्तै बिग बाइट। ल हो यसरी खानु पऱ्यो कि, लाज भन्ने कुरो छैन कि यहाँ, हो कि नै? ल खाऊ साथीहरू, यिनीहरूको चाहिँ एक्जाम थियो, इक्जामबाट भर्खर आएर खाना खाँदैछन् साथीहरू। पुसाई जानुभयो, पुसाई फाइनली बाई बाई पुसाई, बाई बाई। ओइ बाई बाई गर न, बाई बाई पुसाई, बाई बाई, बाई बाई पुसाई, छिट्टो आउनु होला, धेरै पैसा कमाएर ल्याउनु होला पुसाई, राम्रोसँग जानु होला।
बाई बाई
बुढीको चिन्ता नगर्नु, बुढी यहाँ सुरक्षित बसाइरहेको छौँ हामीले। कतै दायाँ बायाँ ऊ आएन, म फेरि हेर न, जानु न जानु, सँगसँगै जानु, त्यसमा त्यही ऊ प्लेन अँ टङ्गाउँदै।
आउन माया सँगसँगै हिँड्न मलाई रे गाना पनि यस्तो दोरी बाँधेर पछाडि टङ्गिँदै
ल साथीहरू जानुभयो पुसाई पनि
साँच्चै जाने र बुबु
नै नजाने
नजाने,
बाई बाई गरिदिनु नि त यहाँबाट, यस्तो फ्लाइङ किस पनि हानिदिनु।
दिन्थ्यो नगरौँ।
किन नगर्ने हो र आफ्नो बुढोलाई निराश मानिनु भयो त नि।
नदेखाउ त।
रोको त हो है, रोको त हो, पिर त लाग्छ है साथीहरू। कति बस्नुभयो तपाईँहरूसँगै भन्नु त?
कति 12-13 दिन।
बिहे गरेको 12-13 दिनमा पुसाइ फ्लाइट उड्नुभयो सँगै।
15 धेरै भनेको 15-20 दिन बसेला।
ल हेर्नु, अनि पिर लाग्दैन त? यो के हो यस्तो अचम्म?
केही पिर लागेन त्यस्तो।
ए बेबी, यो मान्छेलाई म हान्नु क्या नि एकचोटि।
किन?
मान्छेलाई बिहे गर्ने बित्तिकै 10-15 दिन बसेर जान्छन्, 5 वर्ष भइसक्यो कहिले जाने हो विदेश? 5 वर्ष भइसक्यो कहिले जाने हो विदेश?
गजब बेइज्जती है।
अब म गइहालेँ।
छिटो गइहाल्नु, छिटो जा। मा के त्यहाँदेखि फर्किने होइन फेरि, ल आएर फेरि फर्क्यो।
मेगा आऊ तिमी र म नाचौँ।
अनि सबजना विदेश गइसक्यो, मेरो बुढो कहिले जान्छ विदेश साथीहरू?
अब गइहालेँ म पनि। मेगा छिटो आऊ त नाचौँ।
टेन्सन लाग्यो यार साथीहरू, झुन्डा झुन्डे गर्छ त।
म मेगासँग नाचेर जान्छु कि
मेगा कुरा नगर्ने, मलाई रिस उठ्यो अहिले देखेर।
अब चाहिँ हामीहरूले लागिसक्यौँ। अब यहाँ तरुल माग्नु नलाग्दै तरुल हान ए यस राँगाको टाउको गाइस।
राँगाको टाउको, राँगाको टाउको देखेछ।
अब चाहिँ यसलाई यसो लाएर चिरफ्याक गर्नुपर्ने हुन्छ। खै खै साली छिटो ल्याउ त पञ्चर। यिनी पनि रचिन् क्या एउटा।
यहाँ हाम्रो कोलपुरको फुपूले के भन्नुभएको थियो साथीहरू, यिनीहरूलाई चल्ला होइन राँगा काटेर खातिर त्यो राँगा छ त भन्दै हुनुहुन्थ्यो, किनकि हामी मासु धेरै खाने प्रजातिमा पर्छौँ साथीहरू। त्यो भएर अनि आज चाहिँ फुपूले अति भएर राँगाको टाउको ल्याइदिनु भयो क्या हामीलाई।
ल हेर,
ल हेर्नु, यो राँगाको टाउको खाने हो त साथीहरू,
ल
राँगा टाउको खाने हो, खाने हो, खाने हो।
खाने हो। ल हेर्नु,
म त खान,
सालीहरू भन्नुभयो, तपाईँको छोरी छोरा पनि साला साली हो मेरो, तपाईँको पनि छोरी छोरा साली साली। ल छिटो ल्याऊ छिटो ल्याऊ,
सालीको धनी हुन्छ मेरो बुढो, छिटो पाउ त है, केटी केटी
अँ छिटो पाउन।
म त छोरा बाउजी साला भन्नु होला।
पाउ त छिटो।
ल बेबी
ल हेर्नु साथीहरू, अब राँगाको टाउको।
हटाउँ है, साइड साइड
उता जाऊ है तिमीहरू, जाउला
माटोमा चाल त के
जान्न
उनी चकटीमा राख्नु।
चकटीमा।
नै चकटी चिरेला त।
त्यसरी नहान्नु फेरि। ओइ यो मान्छे त बौलै छ क्या फेरि। ल हेर न उता, हाई हाई मर्यो भयो त यस्तो।
छिला छिलामा भएर फाटे।
नाइ नाइ यो के अरे,
ए बेबी हेर त यस्तो राम्रो रहेछ।
यो कस्तो मिठो हुन्छ नि यो तरुल।
लन् फुपू यो छिरा छिला छिलामा
यो फेरि उहाँ बुवामा घरबाट ल्याएको अरे साथीहरू। अब यो तरुल चाहिँ उफ्सन्ने भन्नुभयो फुपूले।
धन्यवाद ज्वाइँलाई धेरै धेरै धन्यवाद।
के को धन्यवाद हुनु।
खसी काटेकोमा ज्वाइँले एकदम होइन राँगा ढालेकोमा हृदयदेखि धन्यवाद दिन।
राङ्गा राङ्गा
यस्तो हो क्या, यस्तो हो क्या, तिमीहरूले कुरै बुझ्दैनौ क्या फुपूहरू। यता हेर्नु न, ज्वाइँ फेरि राँगा ढाल्ने ज्वाइँ हो होइन। अब यो तरुल ढाल्न दिएपछि हुन्छ कहिले राम्रोसँग काटिन्छ त?
त्यही भएर माटोमा गएको है।
अनि त्यही भएर नि राँगा ढाल्ने मान्छेलाई तरुल दिन्छन् साथीहरू।
खै आसी खै
दिदी राङ्गा टोला
राँगा राँगा कराइसक्यो उता पछाडि साथीहरू के। यो चित्तै नबुझ्ने कुरा गरे नि त। चल्ला कुखुरा राँगादेखि लगाएर तरुलसम्म पनि नछोडेर जाने भयौँ भन्ने कुरो म अचम्म मानेको छु।
सालीले रहेछ अझ बोकेर ल्याएको।
खानेकुरा पनि सब खाएर जाने हो त सकेर।
दुईटा फ्याँक भन्न के
यो पुरै वासिङ मेसिनले धोएको।
अझ उता न पित्तल सुनको भाँडामा।
उनीहरू पनि खानेकुरामा हामी फर्स्ट छौँ न, त्यहाँ आँगनमा त्यो तोरी त्यत्तिकै पर्या परै छ, त्यतातिर कसैको ध्यान जाला त?
मरिजाम
मेरो गाछ आऊ जान्छु काम गर्नु।
हो। तोरीको तेल पनि घसियो साथीहरू फेरि भर्खर, त्यही तोरीको तेल। हामी त
दिदीले वचन लगाउनु भएको अब जाऊँ तोरी गर्नु।
के गर्नु त यो काटेर दिदी?
पखाल्ने होला त।
माटो होला त पखाल्नुपर्छ।
अँ काटेर धुम्ला है।
ल ल ल काट्नुहोस् काट्नुहोस्।
हुन्छ।
साथीहरू हाम्रो भिडियो चाहिँ रेडी भइसक्यो। अनि यस्तो अहिले चाहिँ हामीले यसो थिङ्किङ गऱ्यौँ साथीहरू होइन। थिङ्किङ गर्दाखेरि के सोच्यौँ भनेपछि
रुदा फाट्यो।
रुदा फाट्यो ढेल जस्तो हुने भयो, के हुने भयो फुपू?
रुदा फाट्यो ढेल।
त्यही कमेन्ट गर्ने हो तपाईँले?
म त यही हो
अनि तपाईँहरूले पनि सोच्नुहुन्छ होला साथीहरू, त्यही गर्नुहुन्छ रुदा फाट्यो ढेल।
फर्स्टमा कमेन्ट मै त्यही गर्ने फर्स्टमा।
अनि तपाईँले के गर्नुहुन्छ ल भन्नु?
म त अब
सेम सेम भन्नु त।
कमेन्ट पेस्ट गर्ने हो, त्यस्तो मानिन्न है, अर्को कमेन्ट गर्नुपर्छ।
त्यही होला। म त अब एकदम सुन्दर अभिनय भन्छु।
तेरो कमेन्ट के?
ओहो, अनि तपाईँले के कमेन्ट गर्नुहुन्छ फुपू?
म के भनौँ
भन्नु न, त्यो भिडियो अनुसार कमेन्ट गर्नु पऱ्यो के।
के भनौँ के भनौँ अहिले सोच आएन, अलि पछि सोचेर।
रातभरि सोच्नुहुन्छ ल। अनि साथीहरू तपाईँहरूले सोच्नुहुन्छ होला फेरि राम राम अरूको मन त यहाँ माथि हुन्छ, दाईको मन त ढेलमा रहेछ भनेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, मलाई थाहा छ साथीहरू। अब त्यस्तै छ त। अनि न रुदा फाट्यो मन भने रुदा फाट्यो कि ढेलको कट्टु भने आएर त्यहाँ। हे भगवान्,
यो नयाँ हो, नयाँ।
हेर्नु साथीहरू कम होइन त फेरि यो गुल्ट्याङ।
अलि
कुन दिन मेरो बुढो पल्टिँदा पल्टिँदा टाउको भाँचिन्छ, ढाड भाँचिन्छ।
के जुन्ने आयो त बिदा दिन्छ त।
यो अभिनय गर्दा सुटिङ गर्दा
अभिनय गर्दाको चिनो के मेहनत देखाएको त्यो साथीहरू।
सुटिङ।
ल टाउको पनि नुहाइयो है, टाउको पनि नुहाइयो साथीहरू।
भँदैन खुट्टा
ए भयो के खुट्टै, आहा बरीलाई फेरि एउटा खुट्टा मात्र ढोग्ने।
अर्को ल्याउनु त पर गयो तान्नु त।
ल ल साथीहरू नुहाइधुवाइ गरियो। अनि त्यसपछि आगो ताप्दैछौँ यहाँ हाम्रो तरुल उसिनिँदै उसिनिँदै क्या तरुल उसिनिँदैछ साथीहरू।
तरुनी तरुनी
अनि आज चाहिँ हामी खाना यहाँ नखाने, खाना खानु चाहिँ हामीलाई यता यहाँनिर बोलाउनु भएको छ होइन। उहाँहरूले हाम्रो भिडियो पनि हेर्नुहुँदो रहेछ अनि उहाँहरू चाहिँ हाम्रो अधिकारी हाम्रो सन्तान पनि पर्नुहुँदो रहेछ साथीहरू। त्यो भएर चाहिँ उहाँहरूले अब हामी यताउता भनेर त्यो कुरा भएर चाहिँ बोलाउनु भएको छ आज हामीलाई खाना खानको लागि। अब जाम साथीहरू, हाम्रो चाहिँ को सन्तान हुनुहुँदो रहेछ, हाम्रो कति अरे 13 दिन जोट लाग्ने हो त साँच्ची।
लाग्छ क्या।
अनि साथीहरू त्यस्तो चाहिँ रहेछ होइन, त्यही भएर चाहिँ यहाँनिर नै हुनुहुन्छ। त्यही भएर उहाँहरूको घरमा हामी जानुपर्ने छ खाना खान। जाने हो त टोलीहरू दाँती खाएर राख है।
जाने हो टोलीहरू जाने।
पच्नु त पच्यो नि अघि नखाएको खाना, त्यही भएर पचाउनलाई भिडियो गराएको साथीहरू। खाना खान बोलाइदिनु भयो।
यी म सुत्केरी चाहिँ देखिएला कि मलाई नदेखाऊ।
अनि फुपू त प्योर हो क्या। यो गाँठागुठी हेर्नु साथीहरू, अनि यो हेर्नुहोस्, यो सेम सुत्केरी। उहाँ पुसाइ फेरि दङ पर्ला, म विदेश नआउनु पाउँदै कताबाट सुत्केरी भयो भनेर
ड्रेस
होइन। पुसाइ तनावमा पर्नु होला यार साथीहरू।
होइन दिदी कपडा, यो दिदी कपडा है, मागेको कपडा हो।
जाडो भयो नि त नुहाएर, टाउको नुहाएर, त्यही भएर।
मागेको अरू फाल्यो ढेल भनेर मागेको।
सेट लाग्यो अब त।
ल त साथीहरू, आफ्नै परिवारसँग आएर फेरि यसरी खानासाना खाँदैछौँ होइन। अब हजुरहरूले चाहिँ को हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर भन्नुहोला। उहाँहरू चाहिँ मेरो बुढीको आफ्नो मान्छे, यानि कि माइती घर, यानि कि मेरो ससुराली घर भन्दा नि फरक नपर्ला। सो अहिले चाहिँ म यहाँ ससुराली घरमै नै आएर खाना खाँदैछु। अहिले हामी फुपू सबैजना बसेर खाइरहेको छौँ। उहाँहरू चाहिँ वहाँनिर हुनुहुन्छ। अब देखाइदेऊ न उहाँहरूलाई को हुनुहुन्छ को हुनुहुन्छ भनेर चिनाइदेऊ।
ल ल साथीहरू, उहाँ चाहिँ मेरो बाजे पर्नुभयो है। अब पहिलेबाटको नाता रहेछ, अब थाहा छैन साथीहरू। बल्ल अहिले यहाँले उहाँ आन्टीले चाहिँ हाम्रो भिडियो हेर्नुहुँदो रहेछ र ए अधिकारी अधिकारी भनेर को चाहिँ कुन चाहिँ अधिकारी आयो यो भनेर आएको त आफ्नै मान्छे। उहाँ चाहिँ बाजे पर्नुभयो। हजुर चाहिँ कसरी बाजे पर्नुभयो अरे?
अनि तिम्रो हजुरबुवा र हामी चाहिँ दुई भाइ।
दुई भाइ।
भाइ भाइको भएको कारणले अब म बाजे परेँ, हजुरबुवा भएँ।
हो ल साथीहरू, उहाँ चाहिँ आन्टी पर्नुभयो, यहाँ दुईवटा भाइहरू परे। अनि हाम्रो अङ्कल चाहिँ ऊ यता भित्र हुनुहुन्छ, अलिक बिजी हुनुहुन्छ साथीहरू। ल अब चाहिँ हामी यहाँ बाटैमा पर्दो रहेछ नि त, यही बाटोबाट हो नि त स्वाइँ स्वाइँ हिँड्ने हामी।
बस्नु होला, हिँड्नु होला है।
ल ल
अनि खाना खान बोलाउनु भएको थियो। अब खाना खान पनि बुरु बुरु गर्दै आइयो, गाँठे गाह्रो छ।
ठिकै छ, अब चिनियो जानियो होइन आफ्नो मान्छे।
अब नेक्स्ट टाइम
अब नेक्स्ट टाइम अब त्यही अनुसारले आइएला, त्यही अनुसारले बसेला। अहिले अब जे जस्तो भयो होइन त्यही अनुसारले अब चाहिँ खानपिन गरिहालौँ।
ल ल खाम। ल साथीहरू, खाना खाएर पनि आइयो। अनि जहाँ चाहिँ हामी खाना खान गएको थियौँ उहाँहरू चाहिँ हाम्रो आफ्नो होइन, आफ्नै सन्तान पर्नुहुँदो रहेछ, 13 दिन जुठो लाग्नेवाला होइन। हामी यहाँ आयौँ अनि यताउता कुरा बुझ्दा चाहिँ अब आफ्नो मान्छे हो भन्ने थाहा पाउनु भएछ। त्यो भएर चाहिँ उहाँले एकदम धेरै भेट्न खोजिराख्नु भएको थियो अनि बोलाइराख्नु भएको थियो। गयौँ हामी पनि। अब आफ्नो मान्छे भनिसकेपछि को हो कसो हो भन्ने हामीलाई पनि त जान्ने इच्छा हुन्छ नि त। त्यो भएर हुन्छ हामी आउँछौँ भनेर चाहिँ हामी गएको थियौँ होइन। अनि बुझ्दै जाँदा यताउता कुराहरू खुलाउँदा त एकदम धेरै घरभित्रकै पर्नुहुँदो रहेछ। त्यही भएर एकदम धेरै खुसी पनि लाग्यो साथीहरू। अब आफ्नो मान्छे टाढा टाढा हुन्छौँ कति के भन्ने कुरा हुन्छ नि त। अब ठुलो मान्छेहरूले बुझाएपछि, ठुलो मान्छेहरूले चिनाएपछि पो हामीले चिन्ने हो, नत्र हामीलाई कहाँ थाहा हुन्छ त आफ्नो मान्छे को हो के हो कसो हो भन्ने कुरा होइन। अनि उहाँहरू बाजेहरूसँग पनि कुरा गऱ्यौँ अनि सबैजनालाई चिन्नुहुँदो रहेछ। एकदम धेरै खुसी लाग्यो साथीहरू। यसरी आफ्नो मान्छेहरू हुन्छ नि, अब चिनेपछि बोल्न आउँदा चिनेर अब हामी आफ्नो हो यस्तो उस्तो भन्ने सबै कुराहरू सिकाउँदा अडाउँदा एकदम धेरै खुसी लाग्छ होइन। मलाई पनि एकदम धेरै खुसी नै लाग्यो। अनि आजको भिडियो चाहिँ अब मैले यहीँ नै इन्ड गर्न जाँदैछु साथीहरू। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।